अब मन्त्री कस्तो बनाउनुहुन्छ तपाईँहरू? सांसदबाटै मन्त्री बनाउनुहुन्छ कि गैर सांसद पनि मन्त्री बनाउँदै हुनुहुन्छ? टेक्नोक्राट्स, एक्सपर्ट्सहरू पनि हेर्दै हुनुहुन्छ?
हालको संविधानको व्यवस्थाले गर्दाखेरि संविधान संसदभन्दा बाहिर गएर मन्त्री बनाइहाल्न अप्ठ्यारो छ। 6 महिना समय,
6 महिना बनाउन मिल्छ, पछि संशोधन गरेर 2/3 भइसकेपछि त त्यो पनि गर्न सक्नु होला नि त।
2/3 त प्रतिनिधि सभा मात्रै छ, राष्ट्रिय सभामा अझै हामीसँग छैन। त्यसले गर्दा त्यसलाई मैले प्राविधिक रूपमा समस्या देखेको छु। तर मलाई के विश्वास छ भने हामीले बनाउने 18-20 जनाको मन्त्रीमण्डलमा हामीसँग प्रशस्त यस्ता पात्रहरू हुनुहुन्छ जो आफ्नो क्षेत्रमा धेरै दक्षता राख्नुहुन्छ।
कत्रो हुन्छ मन्त्री परिषद तपाईँहरूको?
अब नेपालको संविधानले नै लिमिट 25 जनामा गरेको छ। हामीले परिकल्पना बाचापत्रमा 18वटा मन्त्रालयको परिकल्पना गरेका छौँ।
त्यो ठुलो
यो समवेयर बिट्विन यो 18देखि 20-21 जनाको बिचको मन्त्रीमण्डल हुन्छ भन्ने अपेक्षा छ मेरो।
संविधानले दिएको चाहिँ उपयोगै गर्ने, सानो छरितो बनाउनु पर्छ भन्ने छैन।
त्यही मैले भने 18 चाहिँ
संविधान त पहिलेका दलहरूले आफ्नो अनुकूलता, आफ्ना कार्यकर्तालाई यसो जागिर खुवाउन पनि बनाएको हो त्यो साइज, तर त्यो देशअनुसार अझ सानो छरितो बनाउँछु, हामी नयाँ पार्टी, नयाँ सोच, त्यस्तो केही सुधार।
बनाउन सकिन्छ यो। हजुर, त्यही भने हामीले घटाएरै 25बाट 18 त हाम्रो बाचापत्रमै लेखिएको छ। हामीले त्यो बाचापत्रमा लेखेको प्रतिबद्धताको वरिपरि नै बनाउँछौँ। मूल रूपमा अब अझै पनि हामीले हाम्रो मूल नेतृत्व काठमाडौँ बाहिर नै हुनुहुन्छ, उहाँहरू आइसकेपछि बल्ल सरकार निर्माणका छलफलहरू हुनै बाँकी छन्। त्यो अर्थमा पनि मैले अहिले धेरै खुलेर बोलिहाल्न सक्ने परिस्थिति किन छैन भने त्यो छलफल नै सुरु हुन सकेको छैन।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।